कता हो टिकट काट्ने? त्यही हो। Hello guys, welcome to my new blog. आज चाहिँ म तालतलैयामा छु। यो चाहिँ इटहरी जिल्लामा, ए सुनसरी जिल्लामा पर्छ। इटहरी र धरानको बिचमा तालतलैया भन्ने ठाउँमा। यो चाहिँ इटहरीबाट सायद 15-20 मिनटमा चाहिँ यहाँ आइपुगिन्छ होला। म चाहिँ अहिले धरानबाट यता गएर तालतलैया एउटा प्रमुख घुम्ने ठाउँ, इटहरीको यो अर्को एउटा प्रमुख घुम्ने ठाउँमा छु। यहाँ हेर्न सक्नुहुन्छ डाइनोसर। विभिन्न प्रकारको घुम्ने ठाउँहरू, हरियाली, पार्कहरू, विशेष गरी के अरे बच्चाहरूको लागि चाहिँ राम्रो, एकदम खेल्न टाइम पास गर्न, घुम्नको लागि राम्रो रहेको ठाउँ तालतलैयामा म चाहिँ आज उपस्थित भएको छु। यहाँ हेर्न सक्नुहुन्छ गैँडा, त्यो एनिमल जिराफ पनि छ। म चाहिँ उता धरान गएको थिएँ। अनि धरानबाट फर्किँदा चाहिँ अब यहाँ तालतलैयामा पनि मैले अस्तिदेखि छिर्ने यहाँ आउने कोसिस गरिरहेको थिएँ। त्यही भएर म चाहिँ आज धरानबाट यता झर्ने क्रममा चाहिँ तालतलैया आएको छु। र गर्मी भनेको एकदम दामी छ, पानी परेको छैन, पानी पर्ने छाँटकाट पनि छैन। र म तपाईँलाई आज यस तालतलैयाको विशेषताहरू देखाउने छु, यहाँ के के पाइन्छ, यहाँको मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। माछा चाहिँ देखिँदैन होला, तर कस्तो आनन्द छ कि यहाँ चाहिँ, आनन्द प्लस शीतल। यसको यतापट्टि साइडमा चाहिँ चिल्ड्रेन पार्क र सानो जू जस्तो छ, त्यो पनि दामी छ हेर्दा। तर म चाहिँ पहिला यता घुम्छु। अहिले प्रदेश नम्बर 1 कै एउटा पर्यटकीय गन्तव्य बनेको यो तालतलैया सिमसार क्षेत्र करिब सायद 20 हेक्टरमा फैलिएको छ होला, त्यस्तै जस्तो लागेको थियो। यो चाहिँ इटहरी उपमहानगरपालिकामै पर्छ र त्यसको चाहिँ 2-3 वडामा पर्छ होला। त्यसको चाहिँ यहाँ तालतलैया धार्मिक स्थल क्षेत्र जाने बाटो, जलदेवी मन्दिर चाहिँ यता पर्दो रहेछ, जलदेवी मन्दिर। यहाँ पनि एउटा ताल रहेको छ। यहाँ चाहिँ साना ठुला गरी 7वटासम्म तालहरू रहेको छ हैन। अनि ती तालहरूमा चाहिँ एउटामा चाहिँ बोटिङ गर्नु मिल्ने खालको ठुलो ताल छ। म त्यो तपाईँहरूलाई भरे देखाउँछु नै।
यहाँको विभिन्न प्रकारका तपाईहरुलाई मैले ललित कलाहरू पनि देखाएँ। धेरै रहेछ क्या, एकदम इनफ। हेर्दा पनि हेर्दा हेर्दा त्यो इनफ नै रहेछ। अनि यहाँ चाहिँ अब यो के अरे बाँसको पुल बन्न लागेको जस्तो छ त्यो पारी जानलाई। ठाउँ पनि घुम्नलाई स्पेस पनि इनफै छ। अनि यहाँ अर्को ताल रहेको छ। यसरी गर्मी भएको बेला चाहिँ टक्क फ्यामिलीहरूसँग आएर घुम्ने, बस्ने, शीतल ताप्ने, कपल्सहरू आएर बस्नेको लागि एकदम उपयोगी ठाउँ, एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ। अब त्यहाँ पारी पनि जाने ठाउँ छ हैन, यता पनि जाने ठाउँ छ, यता पारी पनि टन्न छ ठाउँ। अनि यता साइडमा पनि ठाउँ छ जाने। अब म कता जान्छु त्यो नै के नाइ के कता जाऊँ कता जाऊँ जस्तो यता सबै ठाउँ टन्न ठाउँ पनि, अनि त्यो बाटो पनि जताततै रहेछ। अनि अब म सायद यो साइडभन्दा पनि उतापट्टिको साइड जान्छु होला, बोटिङ गर्ने साइडतिर चाहिँ जान्छु होला। ए लागेको छ यो घाँसको कुरोहरू। यो ताललाई चाहिँ थेबा ताल भनिन्छ। थेबा भनेर गुगलमा देखाएको छ। यता साइडमा चाहिँ जङ्गल पनि रहेछ। सायद यता चाहिँ युमामाङ भनेर भन्दो रहेछ, जलदेवीको बाटो त्यता चाहिँ। अनि यहाँ चाहिँ रहेको छ यस्तो जङ्गल। अब म यो पल्लो मेन तालतर्फ जान खोजिरहेको छु, सायद बाटो यही होला भन्ने मलाई लागिरहेछ। विभिन्न चराहरू छ, चरा विभिन्न खाले चरा चुरुङ्गीहरू पनि रहेको छ। नमस्कार गर है, नमस्कार। मेरो चाहिँ जङ्गलमा हिँडेको त घाँसको कुरोहरू टन्न लागेको छ। अब यहाँको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस्। यहाँ धारा छ, यो धारामा चाहिँ पानी आउँछ कि आउँदैन रहेछ। वाउ, यो चाहिँ कस्तो आनन्द छ कि। यहाँ कल रहेछ, कलको पानी माछिने खाने। अब यहाँ अगाडि चाहिँ युमा ताल पनि भन्दो रहेछ, त्यो ताल रहेछ, मेन ताल पनि। यो चाहिँ यसरी पेल्ने, आच्छा।
फोहोर पानी आइरहेछ। यहाँ चाहिँ टक्क बस्ने ठाउँ, डेटिङ बस्ने ठाउँ। धेरै समय, धेरै दिन पछाडि मैले ब्लग बनाएँ। यो चाहिँ म बर्जु ताल गएपछि अर्को दोस्रो ताल, त्यस पछाडिको ब्लग हो। अब विभिन्न कारणवश ब्लगहरू चाहिँ त्यो नियमित बनाउन सकेको छैन। अब यो एरियाको तालहरूमा त यो एउटा राम्रो होइन, अनि यता रासा ताल कि के भन्ने पनि रहेछ, त्यो पनि मिल्यो भने पछि जान्छु। अब मेरो काठमाडौँ फर्किने पनि टाइम हुँदै हुँदैछ, सायद म फर्किन्छु होला अलिक दिनमा। अब यहाँको सातवटा विभिन्न तालहरूमध्ये एकदम ठुलो ताल, उत्कृष्ट ताल, सायद बोटिङ पनि गर्न मिल्ने ताल यो छ। युमा ताल चाहिँ सायद किराँत भाषाबाट या किराँत लिम्बूबाट राखेको होला यो चाहिँ। तर अझै पनि यहाँ बोटिङ चाहिँ गर्नु मिल्छ भन्छ, तर बोटिङ चाहिँ देखेको छैन मैले। यो एउटा कडकनाथ ताल, कडक, तर बोटिङ त होइन क्या, यहाँ पनि बोटिङ त देखेकै छैन भने मैले। कस्तो दामी मिठो हावा चलिरहेछ यहाँ चाहिँ। अब म चाहिँ करिब करिब घुमि पनि सकेँ अहिलेसम्म यहाँ बसेँ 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 बसेँ। अब चाहिँ लाग्छु यता। यहाँ अगाडि अब अलिकति चिल्ड्रेन पार्क पनि छ, सायद त्यहाँ मिल्यो भने छिर्छु होला। र त्यस पछाडि म चाहिँ लाग्छु। अब यहाँ चाहिँ यति शीतल छ, अब विराटनगरमा चाहिँ हप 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 हुन्छ, त्यही पनि अब जानु परिहाल्यो। यहाँ त अब बस्नु पाइँदैन होला। यतापट्टि चाहिँ जङ्गल छ, यसले के पनि कराउँदैछ, जङ्गली जनावरहरू छ कि त्यस्तो छ। डुङ्गाहरू चाहिँ यहाँ रहेछ अहिले, सायद चल्दैन होला, मान्छे नभएर भन्न सक्छु। के हो यिनीहरूको नाम चाहिँ थाहा छैन। यो चाहिँ पत्लु, यो चाहिँ मोटु, अनि यो चाहिँ के अरे चुइङगम कि चिङ्गम, चिङ्गम सर। केटाकेटीहरूको लागि चाहिँ एकदम राम्रो रहेछ क्या। र म यतापट्टि चिडिया सानो जू पनि रहेछ। अब म जूहरू हेर्न लागिरहेको छु यहाँबाट चाहिँ। जूमा छु म यतिखेर, यहाँ तालतलैयाकै क्षेत्रभित्रको यो जूमा चाहिँ पस्नलाई चाहिँ 50 रुपियाँ टिकट काट्नु पर्दो रहेछ। यो के को बच्चा, सानो सानो बच्चा रहेछ। कालिजको बच्चा हो यो। यहाँ कालिज रहेछ। यो चाहिँ तित्रा हो कि कालिज, ए कालिज, कालिज।
लौकाट तित्रा। त्यहाँ चाहिँ कछुवा रहेछ, मयुर। यसको चाहिँ माथि त्यहाँ छ दामीको मयुर छ। यति धेरै यहाँ चिल्ड्रेन पार्क छ अनि सानो जू पनि छ, घुम्नलाई बस्नलाई त्यत्रो पार्कहरू भयो होइन। अनि यता के अरे तालहरू, टन्नै तालहरू पनि छ र एक दिन घुम्नलाई चाहिँ इनफै छ क्या, आनन्दले घुम्ने भने एक दिन ट्याक्कै लाग्छ रहेछ। र मलाई यो एकदम फ्यामिली टक्क सबै आएर घुम्नको लागि पनि राम्रो रहेछ यो ठाउँ ताल तलैया भन्ने चाहिँ। र तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के अरे अब चाहिँ यतापट्टि चाहिँ एउटा बाँकी छ, सानो बच्चाहरू खेल्ने पार्क पनि रहेछ यहाँ भित्रपट्टि पनि, त्यहाँ पनि म छिर्छु, त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि यसको अलिकति यता साइडमा चाहिँ इपील्यान्ड कि खै यस्तै के देखिरहेको थिएँ त्यहाँ चाहिँ, हाम्रो हुपील्यान्ड कि के भन्ने छ नि त होइन उता किर्तिपुरमा, त्यस्तै यहाँ इपील्यान्ड कि के भन्ने स्विमिङ गर्ने ठाउँहरू पनि छ रहेछ। यहाँ पछि त्यहाँ पनि जाँदा भयो स्विमिङहरू गर्ने अनि यस्तै घुम्ने ठाउँहरू। तर म अहिले चाहिँ अब त्यहाँ चाहिँ म पस्दिनँ, किनकि मलाई स्विमिङ एक्लै त के स्विमिङ गर्नु होइन। अनि त्यही भएर म चाहिँ अब यहाँबाट डाइरेक्ट जान्छु। कछुवा अनि यहाँ कङ्गारू पनि देख्न सक्नुहुन्छ, कङ्गारू। घुमेर घुमी नसक्ने ठाउँ। उइ, ए कति ठुलो क्रोकोडाइल झन्डै खायो मलाई। ए त्यो क्या भालु, त्यहाँ भालु पनि रहेछ मिनी फरेस्टमा। गैँडा, यहाँ बाघ, बाघ चाहिँ अलिक अनुहार नपरेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ गैँडा, माथि जिराफ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल एयरलाइन्सको प्लेन पनि छ, तपाईँ डाइरेक्ट रिजर्भ गरेर यहाँबाट आफ्नो गन्तव्य पुग्न सक्नुहुन्छ। ऊ तल यसले बच्चा पाएछ, ऊ त्यो भित्र सानो।